प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीहरूलाई तीखो जवाफ फर्काउन माहिर नेतामध्ये पर्छन्। आलोचक र विपक्षीहरूलाई शब्दका बाणले पुग्ने गरी दिने क्षमताका लागि प्रधानमन्त्री ओली परिचित पनि छन्। उनको यस्तो स्वभावको तारोमा नपरेका दल र नेता कमै छन्। काङ्ग्रेससँग मिलेर सत्ताको बागडोर सम्हालिरहेको वर्तमान समयमा चाहिँ प्रधानमन्त्रीको निशानामा कहिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिरहेका हुन्छन् भने कहिले उनकै पूर्व सहयात्री माधव कुमार नेपालले ओलीको बोलीबाट दनक भेटिरहेका हुन्छन्। यतिखेर तपाईँले यो भिडियो, यो समाचार सुन्दै गर्दा, हेर्दै गर्दा केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। देशको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसको सहयोगमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारमा हुनुहुन्छ। सत्ता घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले यतिखेर देशमा सत्ता चलाइरहेका छन्। तर यो सत्ता नेपालको संविधान अनुसार जसरी चलिरहेको छ, यो संविधानै संशोधन गर्नुपर्छ भनेर र 2047 सालमा जस्तो नेपालमा राजतन्त्र अर्थात् राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर राजेन्द्र लिङ्देन, जो राप्रपाका अध्यक्ष हुनुहुन्छ, राजेन्द्र लिङ्देन आन्दोलनरत हुनुहुन्छ। यही समयमा यो समाचार सामग्री हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। बेला बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र त्यसका सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति पनि दिँदै आएका प्रधानमन्त्री ओलीले पछिल्लो समय जवाफ दिने र गोचपेच गर्ने सूचीमा परेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन। अध्यक्ष राजेन्द्र लिङ्देन र उनको नेतृत्वमा चलिरहेको राजावादी आन्दोलनतिर फर्केर ओलीले बारम्बार तीखो प्रहार गरेका छन्। धेरै गरे सह्य नहुने चेतावनी पनि पटक पटक दिइसकेका छन्। प्रधानमन्त्री ओलीका गृह जिल्ला झापाकै सांसद लिङ्देन पछिल्लो समयमा म पनि के कम शैलीमा प्रस्तुत भइरहेका छन्। अहिलेको व्यवस्था ढाल्ने धम्की धेरै पटक दिइसकेका लिङ्देनले पछिल्लो पटक आफ्नो निशाना प्रधानमन्त्री ओलीतिर तेर्स्याएका छन्। उनीहरूले भाग्नका लागि हेलिकप्टर दिनेसम्म भनेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र राप्रपा अध्यक्ष लिङ्देन यसरी सार्वजनिक रूपमा आमने सामने हुन थालेको धेरै समय भइसकेको छैन। उनीहरूबीच लामो समयसम्म राम्रो सम्बन्ध रह्यो, राम्रो मात्र होइन, सहयोगीको सम्बन्ध, सहयोगको सम्बन्ध रह्यो। 2074 सालको निर्वाचनदेखि बलियो आपसी सम्बन्धमा रहेका यी दुई नेताले दुई दुईवटा निर्वाचन एकअर्कालाई सहयोग गरेर मिलेर लडेका छन्। यस क्रममा सार्वजनिक मञ्चहरूमा एकअर्काको प्रशंसा गरेका छन्। मुख्य गरी झापामा लिङ्देनको निर्वाचन क्षेत्र नम्बर 3 र ओली निर्वाचन क्षेत्र नम्बर 5 मा एमाले र राप्रपाले सहकार्य गरेका छन्। सो सहकार्यले लिङ्देनलाई सांसद बन्न सम्भव बनायो भने ओलीलाई सजिलो बनायो। तर अहिले परिस्थितिले ओली र लिङ्देनलाई आमने सामने ल्याइ पुर्याएको छ। लिङ्देन अहिलेको व्यवस्था फालेर राजा ल्याउने मुख्य लक्ष्यका साथ अघि बढेका छन् भने राजनीति, आस्था र प्रधानमन्त्रीको जिम्मेवारीका रूपमा पनि यो व्यवस्था जोगाउने ठाउँमा ओली छन्। गणतन्त्रवादी दल र कट्टर राजतन्त्रवादी दलका दुई अध्यक्ष बीचको लामो सुमधुर सम्बन्ध र सहकार्य अहिले आएर सङ्कटमा फस्न थालेको छ। एमाले नेताहरूको दाबीलाई आधार मान्ने हो भने ओली र लिङ्देन बीच सम्बन्ध अब सुध्रिन नसक्ने गरी चिसिरहेको छ। राप्रपा नेताहरू भने अहिले देखिएको वाक युद्ध आफ्नो एजेन्डाको पैरवी भएको र राजनीतिमा जस्तो सुकै सम्भावना पनि कायमै रहने बताउँछन्। पछिल्लो समय यी दुई नेताबीच सार्वजनिक रूपमै चलिरहेको घोचपेच र सवाल जवाफले भने उनीहरूबीच चिसिँदै गएको सम्बन्धलाई नै संकेत गर्छ। वैशाख 28 गते आइतबार प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको रोस्ट्रमबाट राजावादीहरूलाई व्यङ्ग्य कसे। यति मात्र होइन, नरम भाषा शैलीमा चुनौती पनि दिए। उनीहरूले भने, हामीलाई भन्या होला भाग्ने भनेर, हामी त अलि बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। यो कुरा भन्ने वक्तालाई मिल्छ जवानलाई। हामीलाई भन्या होला भाग्ने भनेर, हामी त अलि बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ, यो भन्ने वक्तालाई मिल्छ, जवानलाई मिल्छ। जवान भाग्न सक्छन्, हामी भाग्न सक्दैनौँ, हामी कुद्न सक्दैनौँ। जवान राजेन्द्र लिङ्देनलाई यो व्यङ्ग्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। हामी अहिले पक्का मानिस कहाँ भाग्न कहाँ कुद्ने हो? पाका मानिस, बुढा मानिस भाग्न कुद्न सक्ने होइन, जवान कुद्नुपर्छ। यो केपी शर्मा ओलीको व्यङ्ग्य थियो, जवाब थियो। राजेन्द्र लिङ्देनले जसरी अब भाग्न तयार हुनुहोस्, भाग्न सक्नुहुन्न भने हेलिकप्टर तयार पारेर हेलिकप्टरमा चढेर उडेर भाग्ने मौका हामी दिन्छौँ भन्ने लिङ्देनको सवालपछि यस्तो खालको प्रधानमन्त्रीको जवाब। अनि अलिक कडा मिजाजमा उनीहरूले फेरि थपेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा थोत्रो संस्थाको तर्फबाट नेपाली जनतालाई ललकारने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्ने होइन, प्रधानमन्त्री ओलीले त्यस दिन प्रतिनिधि सभाबाट लिङ्देनलाई जवाब फर्काएका थिए। त्यसको केही दिन अघि मात्रै लिङ्देनले राज संस्था फाल्ने र हिन्दू राष्ट्र नराख्ने निर्णय गरेर गणतन्त्रवादीहरूले गल्ती गरेको र त्यो गल्ती सच्याउन तयार नभई गणतन्त्रवादीले भाग्न तयार हुनुपर्ने बताएका थिए। जेठ 6 गते मंगलबार लिङ्देनले काठमाडौँमै आयोजित एक कार्यक्रमबाट फेरि ओलीलाई भाग्न तयार हुनु भन्दै चेतावनी दिए। उनीहरूले सोझो हाँक दिए, प्रधानमन्त्रीले उमेरका कारण भाग्न सकिँदैन भन्नुभएको थियो, हामी उहाँलाई हेलिकप्टरमा भाग्ने छुट दिन्छौँ। दुई नेताबीच काठमाडौँमा यस्ता सवाल जवाफ चलिरहँदा उनीहरूको गृह जिल्ला झापामा त्यसको तरङ्ग सबभन्दा बढी देखिन्छ। खास गरी एमाले कार्यकर्ताहरूले सामाजिक सञ्जालबाट व्यक्त गरिरहेको प्रतिक्रियाले उनीहरू लिङ्देनप्रति क्रुद्ध बनेको देखाउँछ। हाम्रै पार्टी र हामीले सहयोग गरेर उहाँलाई दुई पटक प्रतिनिधि सभामा पुर्याएका हौँ। झापा 3बाट 2074 सालमा कोशी प्रदेश सभा सदस्य निर्वाचित एमाले नेता बसन्त बानियाले भने, तर निर्वाचित भएर गइसकेपछि उहाँ जसरी व्यवस्था मास्ने खेलमा सहभागी हुनुभएको छ त्यसले हामीलाई ठूलो पछुतोमा पारेको छ। कार्यकर्तादेखि मतदातासम्मै माफी पश्चातापको अवस्था छ। प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि झापा 3बाट संसदमा प्रतिनिधित्व गरिरहेका लिङ्देनले आफ्नो क्षेत्रमा एमालेसँग कुनै सांसद संवाद, सहिष्णुता, समन्वय र सहकार्य नगरेको आरोप बानियाले लगाए। उनले थपे, उहाँको यही शैलीकै कारण अब राप्रपासँग झापामा कुनै पनि सहकार्यको सम्भावना छैन। पार्टीले निर्णय नै गरे पनि कार्यान्वयन हुन सक्ने अवस्था छैन। राप्रपाका प्रवक्ता समेत रहेका कोशी प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले भने लिङ्देन र राप्रपा कसैको दयामा चल्ने पार्टी नभएको बताए। हामीले संसदमा पुर्याएको भनेर एमालेका साथीहरूले भन्नुको कुनै तुक छैन। लिङ्देन निकट एक उनले भने, झापामा एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभामा एमाले हामीलाई सघाएको हो, बाँकी प्रदेशभर एमालेलाई राप्रपाले सघाएको थियो, त्यसैले कुनै दम्ब नदेखाए हुन्छ। ओली र लिङ्देन बीच चिसिँदै गएको सम्बन्धले अब चाहिँ भविष्यमा सहकार्यको ढोका बन्द गर्दै लगेको हो भन्ने प्रश्नमा सिटौलाले राजनीतिमा सबै सम्भावनाको ढोका सधैँ रहने बताए। तर अब एमाले काङ्ग्रेसले सम्झौता नगरी डर छैन। देश आन्दोलनको आँधीबेरीतिर अघि बढिसक्यो। सिटौलाले पनि लिङ्देनकै शैलीमा चुनौती दिए। पछिल्लो समय ओली र एमाले प्रति आक्रामक अन्दाजमा पेश भइरहेका लिङ्देन झापाबाट धेरै पटकको प्रयासपछि प्रतिनिधि सभामा पुगेको भने सत्य हो। पञ्चायतकालमा राष्ट्रवादी विद्यार्थी मण्डलको नेतृत्वमा रहेका लिङ्देन 2046 सालमा मेची क्याम्पसमा राम थापा मारिँदा त्यो घटनाका मुख्य आरोपी मध्ये एक थिए। उनले एक घटनामा आफ्नो संलग्नता सधैँ अस्वीकार गर्दै आएका छन्। उक्त घटनामा उनको संलग्नता छैन, उनको यो दाबी छ। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको कुपछि उनी जिल्ला विकास समिति जीविस झापाको मनोनित सभापति थिए। लोकतन्त्र स्थापनापछि उनी लामो समय गुमनाम जस्तै रहे। त्यस अवधिमा मोटर ग्यारेज चलाउने, आफै माइक्रोबस हाँकेर बिर्तामोड धनकुटा यात्रु ओसार्ने काम पनि गरे। यसरी यातायात क्षेत्रमै रहँदा पनि कमल थापाले नेतृत्व गरेको राप्रपामा लिङ्देन सक्रिय नै थिए। 2056 सालमा तत्कालीन झापा 1मा चुनाव लडेका उनी त्यसबेला तेस्रो पटक तेस्रो भएका थिए। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला विजेता भएका थिए। 2064 सालमा पहिलो संविधान सभा निर्वाचनमा लिङ्देनले उम्मेदवारी दिने हिम्मत गरेनन्। 2070 सालमा दोस्रो संविधान सभा निर्वाचनमा झापा 3मा उनी काङ्ग्रेस नेता सिटौलाका मुख्य प्रतिस्पर्धी बन्दै दोस्रो भए। 2074 सालको आम निर्वाचन नजिकिँदै थियो। सबै दलहरू चुनावी तयारीमा व्यस्त थिए। त्यही बेला मुलुकका दुई ठूला वाम दल एमाले र माओवादीले चुनावी सहकार्य हुँदै पार्टी एकतासम्म पुग्ने घोषणासहित वाम गठबन्धन गरे। त्यस बेलाको दोस्रो र तेस्रो ठूलो दल मिलेपछि पहिलो दल काङ्ग्रेस समेत रक्षात्मक अवस्थामा पुगेका बेला राप्रपाका लिङ्देनलाई भने चिट्ठा परे झैँ भयो। झापा 3मा वाम गठबन्धनले उम्मेदवारी नदिने बरु राप्रपाका लिङ्देनलाई सघाउने सहमति भयो। त्यसबापत ओलीको चुनाव क्षेत्र झापा 5 सहित सबैतिर राप्रपाले वाम गठबन्धनलाई सघाउने निर्णय भएको थियो। 2065-63 सालको जनआन्दोलन लगत्तै माओवादीले लिङ्देन सहितका राप्रपा नेतालाई मोसो दलेर जुत्ताको माला लगाएर अपमानपूर्वक झापाको बिर्तामोड घुमाएका थिए। घुमाएको थियो। यस्तो तरिकाले दशकपछि उनै लिङ्देनलाई चुनाव जिताउन माओवादी र एमाले कार्यकर्ताहरू दिलो ज्यान दिएर लागे। वाम गठबन्धनको साथमा लिङ्देनले काङ्ग्रेस नेता सिटौलालाई पराजित गरे। उनको संसद यात्रा दुई वाम दलको सहयोगमा सम्भव भयो। राजावादी लिङ्देनले त्यही चुनावी जितको बलमा निरन्तर राजनीतिक प्रगति उन्मुख बन्दै गए। राप्रपा अध्यक्ष कमल थापाले चुनाव हारेर लिङ्देनले जित्दै गर्दा झापामा उनलाई सञ्चारकर्मीले सोधेका थिए, संसदीय चुनाव जित्नुभयो, अब पार्टी नेतृत्वमा पनि दाबी रहन्छ कि?
त्यसबेला पार्टी महामन्त्री रहेका लिङ्देनले त्यो अकल्पनीय भएको मात्रै भनेका थिएनन्, कमल थापाकै कारण आफू यहाँसम्म आइपुगेको अभिव्यक्ति दिएका थिए। त्यसो भनेको 5 वर्ष बित्दा नबित्दै लिङ्देनले महाधिवेशनमा उनै थापालाई हराए, जसलाई उनी आफ्नो नेता र अभिभावक मान्थे। लिङ्देनको यो राजनीतिक छलाङ उनैलाई जिताएका एमाले र माओवादीका लागि भने टाउको दुखाइ बन्दै गयो। कतिसम्म भने गएको स्थानीय चुनावमा यही क्षेत्रको कचन कवलमा काङ्ग्रेस र एमाले मिलेर राप्रपा विरुद्ध लडे। एमाले अध्यक्ष ओलीको गृहनगर दमकमा एमालेका उम्मेद्वारलाई हराएर राप्रपाकै राम थापा काङ्ग्रेस र माओवादी सहयोगमा मेयर बने। त्यस बेलासम्म पनि ओली र लिङ्देन बीच देखिने तहको टकराव थिएन। काङ्ग्रेसको पछिल्लो महाधिवेशन उद्घाटन सत्रमा भने लिङ्देन र ओली बीच थोरै सवाल जवाफ चलेको थियो। त्यो कार्यक्रममा लिङ्देनले गाउँमा नेता आए जनताले कुन चोर आयो भन्न थालेको बताएर ताली बटुलेका थिए। जवाफमा ओलीले भर्खरै जन्मेका बाछाले हिँड्न समेत नजानेको भनेर कटाक्ष गरेका थिए। 2079 सालको चुनावमा आइपुग्दा एमाले विभाजित भइसकेको थियो। काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहितका दलहरू एकै मोर्चामा थिए। त्यस्तो अवस्थामा पनि झापा 3 राप्रपालाई छोड्न हुन्न भन्ने मत एमालेभित्र बलियो थियो। तर ओलीले त्यसबेला हामी विरुद्ध चौतर्फी घेराबन्दी छ भन्दै झापा 5मा राप्रपाको सहयोग बेगर चुनाव जित्न नसकिने निष्कर्ष सुनाएपछि जिल्लाका कार्यकर्ताहरूको केही जोर चलेन। ओलीले झापा 3 सहित दुईवटा प्रदेश सभा दिएर राप्रपालाई साथैमा राखे। त्यो चुनावमा ओली र लिङ्देन सहित राप्रपाका तिनैजनाले चुनाव जिते। तर ओलीका सहयोगी अग्नि खरेल झापा 1मा विश्वप्रकाश शर्मासँग पराजित भए। उक्त चुनावपछि प्रचण्डको नेतृत्वमा बनेको सरकारमा ओलीले नै प्रस्ताव गरेर ऊर्जा मन्त्रालयको जिम्मेवारी सहित लिङ्देनलाई उपप्रधानमन्त्री बनाए। त्यसपछि पनि राम्रोसँग अघि बढिरहेको ओली लिङ्देन सम्बन्धमा राष्ट्रिय सभाको पछिल्लो चुनावले केही तिक्तता थपेको थियो। कोशी प्रदेशमा राष्ट्रिय सभा चुनावमा सहकार्य गरेका एमाले र राप्रपा मध्ये एकजना एमाले उम्मेद्वारले विजय प्राप्त गर्दा राप्रपा उम्मेद्वारले एमालेको सबै मत पाएनन्। त्यसबेला राप्रपा नेताहरूले एमाले धोका दिएको बताएका थिए। झापाका एमाले नेताहरू आफ्नो पार्टी र राप्रपा बीच कहिल्यै सम्बन्ध राम्रो नभएको तर अध्यक्ष ओलीको सम्बन्ध र स्वार्थले बाध्यतापूर्वक सहयोग गर्नु परेको बताउँछन्। हिजो हामी आन्दोलनमा हुँदा दमन गर्न अघि सर्ने शक्तिसँग अध्यक्षले आफू चुनाव जित्न सम्बन्ध राख्नु नै सबैभन्दा ठूलो भूल थियो, एमालेका ती नेता भन्छन्। त्यसको परिणाम अहिले देखा परेको छ। व्यवस्था नै फाल्नुपर्छ, व्यवस्था नै फाल्छु भन्नेलाई एमाले काँधमा राखेर हिँडेको अपजसले हामीलाई सधैँ खेदिरहनेछ। त्यसो त पार्टीसँग कुनै वैचारिक छेकछन्द नमिल्ने लिङ्देनलाई दुई चुनाव जिताएका प्रधानमन्त्री ओलीमाथि अर्का झापाली दुर्गा प्रसाई, मध्यपश्चिमका जगमान गुरुङ लगायतलाई बोकेको आरोप पनि लाग्दै आएको छ। प्रसाईलाई जिल्लाका नेताहरूको असहमतिका बावजुद ओलीले केन्द्रीय सदस्य बनाएका थिए। अहिले तिनै प्रसाई राजा ल्याउने आन्दोलनका क्रममा तिन कुनै घटनापछि प्रहरीको थुनामा छन्। जगमान गुरुङ पनि राजावादी आन्दोलनमा सक्रिय नै छन्। प्रसाई र गुरुङ राजनीतिक व्यक्ति हुन् या होइनन्, उनीहरूबारे ठूलो अपजस बोक्नु नपर्ला, एमाले झापाका एक नेताले थपे। तर गणतन्त्रका लागि सङ्घर्ष गरेको दल एमालेलाई राजावादी लिङ्देनको राजनीतिक प्रगतिको भरिया बनेको अपजस सधैँ लागिरहने भयो। अहिले व्यवस्था विरोधी आन्दोलनका बेला झनै अपजस बोक्नु परेको छ। अब चाहिँ उनीसँग सहकार्यको सम्भावना सकिएको छ। लामो समयसम्म लभ हेटमा चलेको ओली र लिङ्देनको सम्बन्धमा अब हेटको पल्ला भारी हुन थालेको छ। राजा फर्काउने आन्दोलन सफल भए पनि तुहिए पनि ओली लिङ्देन बीच पहिलेको प्रेम र सद्भावको समयले कोल्टे फेर्नेछ। ओली र लिङ्देन बीचको लभ हेटको यस्तो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यो समाचार सुनिसकेपछि आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। एक लाइक र एक सब्सक्राइब अवश्य पनि गर्नुहुनेछ। धन्यवाद।